सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले केही दिनदेखि अगाडिदेखि म यो बेसार उद्योगमा निरन्तर आइरहेको छु। विशेष चाहिँ यो शुक्रबारको लागि तयारी र यहाँनिर उपभोक्ता समितिका यहाँनिर यो शिलालेखहरू पनि यहाँ फिक्स गर्नु थियो। हिजो लिएर यहाँनिर यसलाई फिक्स गर्यो र आज कलर गरौँ भनेको पानी परिराखेको कारणले गर्दाखेरि यसलाई क्युरिङ पनि गरेको थिएन। एउटा क्युरिङ यसरी गरेर आज कामहरू खासै त्यस धेरै गर्न पाइएन। ढिलो ढिलो पनि आइयो। तलतिर पनि यसकै लागि तयारीहरू के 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 गर्नु थियो। र यहाँ चाहिँ बेसार चाहिँ यसरी यहाँ यो बेसारकै हो, यहाँनिर त्यताततै बेसारै बेसार छ, यो बारीभरि बेसार छ यहीँ, किनकि यो उपभोग गरिरहेको उत्पादन भइरहेको ठाउँ नै हामीलाई दिनुभएको। त्यसरी यो जमिनमै यो त्यत्तिकै फलिरहेछ, उम्रिरहेछ। यो सबै बेसार छ यतापट्टि पनि। यो बेसार घारी नै हो, यो बेसार बारी त यसरी बेसारै बेसार, बेसारको चाहिँ पुरै त्यत्तिकै पकेट क्षेत्र बनाइएको होइन। र यो 500 किलो पछाडि फेरि हामीलाई अलिक कमी भएको कारणले फेरि नयाँ 1044 किलो यसरी ल्याइएछ। र यहाँ केलाइँदैछ, यसरी केलाउनुपर्छ, निकै मेहनत छ। भोलि सक्नुहुन्छ तपाईँहरूले?
हजुर, यो आज सक्छु।
आज सक्नुहुन्छ है केलाएर। यो कतिको फोहोरहरू निस्किँदैछ?
थुप्रै निस्किँदैछ यहाँ अहिले।
निस्किन्छ है। र यो फोहोरहरू धेरै यसले गर्दा अलिकति कम्ती घट्दो रहेछ होइन। अस्ति 500 किलोमा 461 किलो मात्रै भयो।
घट्छ नि हजुर। यो सबै धुलो मुलोहरू नै
यो ढुङ्गाहरू त हुँदैन होला, त्यही धुलोहरू मात्रै।
ढुङ्गा पनि हुन्छ।
ढुङ्गा नि हुन्छ है।
यो कसैले राम्रै केलाउनु भएको रहेछ, कसैले उति राम्रो नकेलाउनु भएको रहेछ।
कहाँ हुन्छ र?
कतिजनाको यो भेला पारेको
हजुर, भनेपछि तपाईँहरूले हिजोदेखि ए आजदेखि गर्नुभएको होइन त?
आज चाहिँ गरेको हजुर।
आज गर्नुभएको 1000 किलो सकिसक्नुभयो।
खै कति यहाँ आएको हो मलाई त थाहा भएन। यहाँ आएको जति चाहिँ सक्नु भएको छ। अब यति हो बाँकी सक्नु लाग्यो हजुर।
ए यति नै हो। ल, उहाँले यो केलाएर किसानहरूबाट यसरी आउँछ यो बोरामा। अब यसमा केही अब सबै सफा हुँदैनन्, किसानहरूले सबै साध्यै पनि हुँदैन। यसरी ल्याएर यसलाई सफा गरिन्छ। अहिले चाहिँ म्यानुअल्ली यसरी नाङ्लोबाटै परम्परागत रूपमै हामीले गर्छ, पछि यसलाई अरू प्रविधि पनि लाउन सकिन्छ। र यसरी पुरै केलाइसकेकोलाई फेरि यहाँभित्र लगिन्छ। यहाँनिर यहाँ यो मुख्य भवन चाहिँ प्रशोधन, मुख्य प्रशोधन केन्द्र चाहिँ यो हो। र यता पछाडि बेसार त सुकाउने यतातिर छ। अलिकति सुक्खा बनाउनको यतापट्टि बनाएको छौँ। र मुख्य बिल्डिङ चाहिँ भवन चाहिँ यहाँभित्र छ। अब यहाँभित्र कसरी त्यसलाई प्रशोधन गरिँदैछ भनेर यहाँ देखाउँदैछु म तपाईँहरूलाई। यहाँबाट चाहिँ चप्पल जुत्ता यहाँबाट लान पाइँदैन, यहाँ चप्पल लगाएर म यसरी गएँ। त्यो सफा गरेकोलाई चाहिँ ल्याएर यहाँ यसरी किसानहरूले यसरी नै ल्याइदिनुहुन्छ ल्याउनु चाहिँ, तर अलिक फोहोर हुँदो रहेछ किसानहरूले ल्याएको। त यो हेर्नु त यस्तो यस्तो सफा छ नि अहिले त होइन, अघि पराएको र यसमा धेरै फरक छ। यहाँ यस्तो सफा छ। अब यसलाई चाहिँ ट्याक्क यहाँनिर लगाइन्छ। यो मेसिनबाट लगाएर यता यो फ्यानले घुमाएर, यो मोटरले घुमाएर यसलाई चाहिँ त्यहाँ ग्राइन्ड गरिन्छ। त्यहाँबाट लगेर यसरी माथिरी हुँदाखेरि यहाँनिर आउँछ, यसमा आउँछ। यहाँबाट चाहिँ निकालेर हामी पर उठाउँछौँ। यो माथिबाट यसरी आउँछ। आइसके पछाडि अब राम्रो माल चाहिँ यहाँ तल ड्रप हुन्छ यसरी यहीँ।
यहाँ तल र केलाइएको छ। र केलाएर पनि अलिक केही फोहोरहरू भयो भने चाहिँ, डस्टहरू भयो भने चाहिँ यहाँबाट यसरी यहाँबाट सक गरेर यहाँ तल झारिदिन्छ। यहाँ तल कलेक्सन हुन्छ यहाँ तल। तर यो चाहिँ अहिले निकै राम्रो, किसानहरूबाट पनि राम्रै केलाएको, त्यति फोहोर छैन। धेरैले भन्नुहुँदैछ यहाँ अनुभवीहरूले, बजारमा लाने भन्दा एकदम सफा हो भनिसक्नु भएको छ। अनि त्यसमाथि पनि यहाँ सफा गर्दैछौँ, त्यस पछाडि झन् सफा भइहाल्नु भयो। अनि त्यसलाई चाहिँ इन फ्युचरमा चाहिँ हामीले यो यसरी यो मेसिनबाट चाहिँ 100 ग्राम र 50 ग्रामको यहाँ अटोमेटिक प्याकेजिङ सिस्टम गरिन्छ। र त्यो गर्नुभन्दा अगाडि चाहिँ यहाँ पिनेर ल्याएकोलाई चाहिँ यसरी यहाँनिर अहिले भर्खर पिनेको यो मेसिनलाई रेस्ट दिएको छु। यहाँ स्मेल आयो अलिकति, त्यसो भएको कारणले स्मेल दिएको छु। यहाँनिर यो चाहिँ 1000 किलोको मालहरू हिजो 11 बजेसम्म यहाँ काम गरियो राति पनि। यहाँ विशेष गरी हाम्रो ओम सूर्य भाइ, झकेन्द्र भाइ, तिनजना चाहिँ यहाँ रातभरि भने जस्तै र रातको 11 बजीसम्म यहाँनिर प्याकिङ गर्नुभयो। अनि यो चाहिँ यसलाई तातो हुन्छ, त्यहाँबाट पिसेर ल्याउँदाखेरि त्यसलाई यसले चिसाइन बनाएर अनि प्याकेजिङ गर्नुपर्छ, तातोमा प्याकेजिङ गर्नु मिल्दैन। र यसरी यो मेसिनबाट यसरी सानो स्केलको यो हजारौँ केजी होइन लाखौँ टन त हामीले यसबाट अहिले गर्न सकिँदैन, किनभने यो अहिले भर्खरै मात्रै यहाँनिर गरिँदै थियो। यसको फ्यानमा यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर यी लिक्विड आएर चाहिँ यो ओभर हिट भएर यस्तो भएछ। एकदम डढेको गन्ध आइरहेछ, एकदम यो पनि मेसिन पनि हिट भइरहेछ, एकदम ततिएको छ। यसो भएको कारण यसलाई रेस्ट दिइएको छ अहिले केही समयको लागि। यो चाहिँ यति साधारण मेसिनै हो यो, हुनु त निकै यसमा प्रविधि छ। मोटर फिट गरेर त्यसलाई पिसेर होइन डस्ट बनाएर लानु भनेको एउटा प्रविधि हो। तर मुख्य भूमिका चाहिँ यो मोटरकै छ। यहाँनिर यो मोटरले त्यसलाई चलाइँदैछ। भन्नुको मतलब डाक्टर महावीर पुनले जुन अहिले उहाँले भनिराख्नु छ, चिच्याइराख्नु भएको छ, 753 पालिका पुगेर उहाँले चाहिँ आफ्नो योजना जुन वीरगन्ज भएको कृषि औजार कारखानालाई पुनः सूचना गर्नको लागि चाहिँ उहाँले जुन आफ्नो आत्मकथा बेचेर गरिरहनुहुन्छ, उहाँले सायदै यसरी उहाँले गर्नु खोजेको चाहिँ नवप्रवर्तन होइन, इनोभेसन गर्ने भन्ने हो होइन। यसरी हामीलाई हरेक औजारहरू यस्ता मेसिनहरू हामीलाई आवश्यकता छ। त्यसको लागि चाहिँ हामीले यो आफै उत्पादन गर्नु पर्यो पहिला, हाम्रो हावापानी सुहाउँदो होइन, हामीलाई उपयुक्त हुने खालको यसै उत्पादन गरियो भने पुँजी पलायन भएन, सहज रूपमा त्यो एभाइलेबल हुन्छ। आफ्नो अनुकूलको यसमा पनि इम्प्रोभाइजर गर्नु सकिँदो रहेछ थुप्रै, यसमा थुप्रो इम्प्रोभाइजर गर्नु सकिन्छ। अहिले यो म्यानुअली हामीले यो लगाइरहेका छौँ यसलाई होइन, यहाँ यो होलबाट यहाँ होल छ, त्यसलाई अहिले चाहिँ टालिएको छ। तर यसलाई चाहिँ अटोमेटिक होइन भाइब्रेसनबाट गर्न सकिँदो रहेछ, थुप्रै छ। अब त्यसको लागि चाहिँ इनोभेसन गर्नु पर्यो होला नि त होइन। त्यसको लागि चाहिँ राज्यबाट चाहिँ नवप्रवर्तनको लागि चाहिँ लगानी गर्नुपर्ने होला नि त होइन। त्यो नभएको कारणले गर्दाखेरि कोही समस्या हो, भएकोलाई पनि बन्द गरिएको कारणले गर्दाखेरि सामान्य एउटा खुर्पा, हँसिया, बेल्चा, गैँती उत्पादन होइन गर्नलाई पनि सकस हामी सबै आयात गर्नुपर्ने। यो इन्डियाबाट आयात गरिएको मेसिन हो। सायदै महावीर पुन आविष्कार केन्द्रबाट यसरी हामीले उत्पादन गर्ने भने यस्तो थुप्रै खालको थुप्रै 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 छ। हामीले स्याम्पलको रूपमा अहिले चाइनाको हेर्न सकिन्छ। चाइनामा यति चिज बनाएको छन् होइन, अब त्यो धेरै मेन पावर लागेर गरिने चिजहरूलाई मेसिनको माध्यमबाट त्यसलाई घटाइँदैछ होइन। मानव एउटा गाई फार्म गर्नेलाई घाँस काट्नु पऱ्यो भने हँसियाले काट्दा समय लाग्ने भयो, अहिले मेसिन आएछ होइन। सामान्य घाँस काट्नलाई पनि भनौँ न भने कति सहज भयो। त्यसैले गर्दा मेसिन चाहिँ त्यसको लागि प्रयोग गर्नुपर्ने हुन्छ।
यो हामीले ढिकी जाँतामा यो बेसार यो 1544 किलो बेसार पिस्ने भने कति दिन लाग्थ्यो होला, कति मेन पावर लाग्थ्यो होला होइन। तर यो मेसिनको माध्यमबाट 2-3 दिनमै सकियो। भनेको मतलब अब यो 1000 किलो फेरि हामीले ल्याएर गर्दैछौँ, अझ तुरुन्तै फेरि 200 किलो पनि आउँदैछ। अब डिमान्ड हाई छ, त्यसो भएको कारणले गर्दाखेरि हामीले धेरै यहाँनिर उत्पादन गर्नुपर्ने, प्याकेजिङ गर्नुपर्ने भएको कारणले गर्दाखेरि मेसिनको प्रयोग गर्नुपर्ने हुन्छ र हाम्रै देशमा उत्पादन भएको खण्डमा अझ सहज हुन्थ्यो। 753 पालिकामा यसरी आफ्नो आफ्नो एउटा उद्योग हुने हो भने 753 वटा उद्योग घरेलु साना उद्योग हुन्थ्यो। भन्ने बित्तिकै चारजनादेखि पाँचजनाले मात्रै रोजगार हुँदा पनि 753 इन्टु 5 गर्दाखेरि होइन थुप्रैले रोजगार पाउँथे। त्यसमा अरू फेरि मार्केटिङहरू छ, त्यहाँ नाफा, त्यहाँ स्थानीय किसानले पाउने राहतहरू त विविध छ भन्नु बित्तिकै यही खालको होइन, अब विभिन्न किसिमको छ। अब जति हामीले आफैले गर्न सकिन्छ, आफैले उत्पादन गर्ने चिजहरू जस्तो बाँसको दाँत कोटाउने सिङ्का अरबको आउँदो रहेछ भन्नु बित्तिकै अब सोचौँ न, एउटा दाँत कोटा होइन ने सिनका अरबौँको आयात हुन्छ, ताकि त्यो बाँसबाट बनिन्छ। त्यो बाँस हाम्रो मुलुकमा हरेक सेक्सन तराईदेखि पहाडसम्म हरेक फेदीतिर बाँस यति पाइन्छ होइन। अब त्यसलाई प्रयोगविहीन बनाएको छौँ हामी होइन। सामान्य बारबेर बाहेकको र पहाडतिरको घरतिर डाँडाभाटा बाहेक अरू केही त्यसको उपलब्धि छैन र आगो बाल्न बाहेक। भनेपछि त्यसलाई त्यसका थुप्रै सामग्रीहरू बनाएर होइन हामी सजावटका सामग्रीदेखि लिएर दैनिक उपयोग गर्नको लागि होइन किचनमा होइन त्यसका थुप्रै बनाउन सकिन्छ। त्यो बनाउन सकेदेखि कति राम्रो हुन्छ र त्यसको लागि चाहिँ मेसिनको आवश्यकता छ। बाँस चिल्लाउने, बाँसको चोया काट्नेदेखि लिएर होइन। अब हाम्रो परम्परागत रूपमा पहिला हामीले जुन हिसाबले चोयाहरू काट्थ्यौँ, एउटा चक्कुले होइन कर्दाले बढी काटिन्थ्यो। त्यसरी गर्दा धेरै समय लाग्ने भएको कारणले गर्दाखेरि अब हामीलाई त्यसलाई काट्न, त्यसलाई होइन चिल्लाउने हरेक कुरोहरू गर्न चाहिँ अनि त्यसलाई लामो समयको लागि किराले नखाओस् भनेर त्यसलाई सिजनिङ भन्छ। त्यसको एउटा भित्र भएको गुलियोपनलाई निकालेर त्यो ट्रिटमेन्टहरू अहिलेसम्म हाम्रो ठाउँमा छैन। त्यसको लागि प्रविधि के प्रविधि गर्ने भनेर त्यो टेक्निकल कुरोहरू कसैलाई थाहा छैन। त्यो भएको कारणले बाँस चाहिँ हामीले उपयोग गर्न सकिन्छ। यदि बाँसको चाहिँ हामीले मजाले त्यसरी प्रविधि प्रयोग गरेर गर्ने हो भने 100 वर्षसम्म त्यसको आयु हुँदो रहेछ। भनेपछि हामीलाई सखुवाकै रुख त चाहिएन नि होइन, अरू नै चाहिएन, फलामै चाहिएन नि। 100 वर्ष भनेको त धेरै हो नि त होइन। भनेपछि अब यो राखेको यो फलामको काम यो यस्तै बनाउन सकिँदो रहेछ बाँसबाट पनि होइन। फलामकै जतिको त्यसको बनाउन सकिँदो रहेछ आयु होइन। भनेपछि त्यसको चाहिँ प्रविधि प्रयोग, अनि प्रविधि प्रयोग गर्नको लागि हामीसँग त्यस्तो किसिमको केही छैन अहिलेसम्म। त्यो भएको कारणले गर्दाखेरि हामीले माल पाएर पनि चाल पाएका छैनौँ, त्यो माललाई चाहिँ कुहाइराखेका छौँ। तर अब भने यसरी हामीले औजारहरू होइन मेसिनहरू उत्पादन गरेर त्यसलाई प्रयोग गर्न सकिन्छ। हामीले फलाम आयात गर्नु परेन होइन। थुप्रै अब छानाहरू बाँसकै बनाउन सकियो होइन। विशेष त अघि मैले त्यसको प्रविधि चाहिँ हामीलाई चाहियो कसरी गर्ने भनेर। त्यसको लागि चाहिँ राज्यबाट चाहिँ खासमा हरेक वर्ष यस्तो नवप्रवर्तनको लागि भनेर बजेटहरू छुटिनु पर्थ्यो, त्यो अहिलेसम्म छुटेको छैन। र डाक्टर महावीर पुन दाइले गरिराख्नु भएको अभियानलाई सुद्धा राज्यले अहिलेसम्म सहयोग नगरेको कारणले गर्दा पनि हामी आत्मनिर्भर बन्न सकेका छैनौँ। हामी परनिर्भरतामा हामी बसिरहेछौँ। त्यसले गर्दाखेरि हाम्रो जति विदेशबाट हाम्रो रेमिटेन्स आइरहेछ त्यति नै हाम्रो पलायन पनि भइरहेछ। किनभने हामी भात खाने चामल शुद्ध अहिले आयात गर्न थालिसक्यौँ होइन कृषि प्रधान देशमा। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ चाँडोभन्दा चाँडो राज्यले होइन स्थानीय सरकारहरूले यस्ता धरानको जस्तो माया धराने गणतन्त्रका पहिलो उद्योग जस्तै होइन, पहिलो र दोस्रो त हाम्रो धरानमा भइ नै हाल्ने भयो। अब तेस्रो हुनको लागि तपाईँहरू पनि तपाईँको पालिकाले नै प्रयास गर्नुहोस् होइन। त्यसका प्रोसिजरहरू अथवा तपाईँहरूलाई के त्यसको चाहिन्छ भने कसरी गर्ने भनेर होइन, ज्ञान चाहिन्छ भने धरानमा आएर त्यो ज्ञानहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। र यसरी गणतन्त्रको पहिलो र दोस्रो धरानमा भयो भने तेस्रो हुने पालो तपाईँको छ। तपाईँहरू यसमा अग्रसर भइदिनु होला। हामी उत्पादनलाई जोड दिनुपर्छ। जब उत्पादनमा ह्रास आउँछ तब हामी गरिब हुन्छौँ। गरिबी हुनु भनेको अलिकति हेला हुनु हो होइन, हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन हुनु। हामी जति नै साँठ ठाँटमा हिँडे पनि हामीलाई चाहिँ गरिब देशको भन्छन् होइन। त्यसो भएर गरिब देशको बनिनुभन्दा उत्पादनमुखी देशको नामले परिचित हुनुपर्छ। धेरै अगाडि थुप्रैजनाले भन्नुभएको छ, हाम्रो कृषि विज्ञ मदन राईले भन्नुभएको थियो, उहाँ युएनको उच्च ओहदामासम्म उहाँले जागिर खाएर संसार घुम्दाखेरिको अनुभूति उहाँले सुनाउनु भएको थियो। म धनी थिएँ होइन, मेरो काठमाडौँमा 20औँ रोपनी जमिन छ, म त्यो हिसाबले म करोडपति हो। तर मलाई संसार घुम्दाखेरि त्यो इमिग्रेसनमा गरिने व्यवहारहरू चाहिँ म एकदम गरिब मुलुकको नागरिकको हैसियतले ट्रिट गरिन्थ्यो, दुःख लाग्थ्यो। त्यो भएर उत्पादन जोडिनुपर्छ, हामी आफै आत्मनिर्भर हुनुपर्छ भनेर उहाँले पनि धेरै अभियानहरू चलाउनु भएको छ। त्यसो भएर मदन सुभद्रा फाउन्डेसनबाट अहिले उहाँले थुप्रै कामहरू गरिराख्नु भएको छ। कारण चाहिँ त्यो उहाँले पाउनुभएको त्यो पीडा हो त्यो चाहिँ होइन। हामीलाई हेर्ने दृष्टिकोण कति फरक रहेछ भन्ने त्यहाँबाट पनि बुझ्न सकिन्छ, त्यहाँबाट धेरै ज्ञान लिन सकिन्छ। र अब शुक्रबारको लागि यहाँनिर तयारी गरिँदैछ। यहाँभन्दा उता भित्र मिडियाकर्मीलाई पनि जान दिइँदैन, यहीँबाट यसरी खिच्ने हो, यहाँबाट यसरी खिच्ने हो, यहाँभित्र उता चाहिँ एलाउ छैन। र यहाँ चाहिँ प्याकेजिङ भइसकेपछि यहाँ आउँछ। यहाँ आइसकेपछि अहिले यसको सेटअपहरू अलिकति चेन्ज गरिएको छ। यहाँ अहिले छकेन्द्र भाइले यो म्यानुफ्याक्चर डेटहरू चाहिँ प्रिन्ट गरिराख्नु भएको छ यहाँ। र यो अस्ति हामीले 500 किलो मध्येको यो चाहिँ एकदम डिस्प्ले गरेर राखिएछ यहाँनिर, माया धराने माया धराने माया धराने भनेर यहाँ जताततै माया धराने छ यहाँ। ल यहाँनिर चाहिँ यहाँनिर माया धराने भनेर र यसरी यहाँ सेटअप गरेर ऱ्याकहरू चाहिँ यता राखेको छ। र यो प्रावधान चाहिँ यो स्टिलकै हुनुपर्ने भन्ने रहेछ। यसरी यो चाहिँ अलिकति फोहोर नहुने भएको कारणले यसो गर्छ। यहाँ स्टिल केयर ऱ्याकहरू पनि राखिएको छ। र यसरी भवन ठुलै भए पनि तर यो प्रयोग गर्दाखेरि के के गर्दाखेरि निकै सानै हुँदो रहेछ, यति ठुलोलाई यति सानो छ। अझ यसको क्षमता वृद्धि गर्ने हो भने त निकै ठुलो ठाउँ चाहिने रहेछ। अझै हामीलाई अरू पनि ठाउँको आवश्यकता देखिरहेको छ र यसलाई पार्टिसन गर्ने कामहरू पनि हुनेछ पक्कै पनि। र यहाँ थाकेर बसिराख्नु भएको छ। त्यो बेल्ट त अलिकति पग्लेछ नि त, त्यो एकदम हिट भएछ कि त्यहाँ त एउटा फ्यान लिएर नि एउटा फ्यान पनि त्यहाँ लगाउनु पो पर्ने स्थिति देखियो। हावा चाहिने रहेछ त्यसलाई है, एकदम हिट छ, आगै भएको रहेछ त्यहाँ नि, धन्न फ्यान पग्लिएन। र यस्तो छ दर्शक महानुभावहरू, यहाँ अलिकति प्राविधिक समस्याहरू पनि आउँदो रहेछन् बेला बेलामा। यहाँ चाहिँ भोल्टेजको कमी हुने, भोल्टेजको कमीको कारणले गर्दा पनि यहाँ मोटरहरू नचल्ने, आज बिहानभरि त्यस्तो भएर पनि चलाउन सकिने रहेछ। तर अहिले सामान्य रूपमै छ, चलिरहेछ, तर ओभर हिट भएर त्यसलाई अहिले स्थगन गरिएको छ। र यसरी माया धराने बेसार उद्योगको अब अन्तिम चरण, अब 2 दिन बाँकी छ। 2 दिनभित्रमा माया धराने बेसारको हरेक चौकामा पुग्नेछ। थुप्रैबाट अब आइरहेछ। विशेष गरी कुरियरहरूबाट एकजना भाइ आउनुभएको थियो, युके र अमेरिकाबाट थुप्रो डिमान्ड आएर छ, हङकङबाट कुरियर गरिदिनुहोस् भनेर भनेको छ अरे उहाँलाई। त्यही भएर लार्ज स्केलमै हामीलाई चाहिन्छ भनेर आउनुभएको थियो। त्यसै गरी काठमाडौँबाट हाम्रो कलाकार, मोडल, नायिका होइन चाहिँ र उद्यमी व्यवसायी एलिसा राई, एलिसा बहिनीले पनि निकै चासो दिइरहनु भएको छ।
उता त त्यो के भन्छ बारीमा सफा गर्ने त हुँदैन। अनि त्यो भएर यहाँ बेसार मात्रै किन्ने भएकोले अरू यहाँ नछिर्ने भएकोले तपाईँको म हुन्जेल यहाँनिर म यहाँ चाहिँ अब बसुन्जेल अथवा म यहाँ यो एरियामा अब भोलि चाहिँ हामीले अब हामीले बेच्ने बेला म यहाँ सधैँ चाहिँ म यो कुनै मान्छेहरूले पछि आएर अब यो सहर गर्नुपर्छ भएन भनेर यो सहर गरेर राम्रो क्रियाकलाप गर्न खोजेको तपाईँको केही नकाट्नै छ भने म नकाट्छु नि त्यसलाई, म मान्दिनँ।
त्यसै गरी झापाबाट अरू ठाउँबाट पनि थुप्रै आइरहेछ, नेपालभित्रबाट नि, र तर अधिकांश विदेशबाट चाहिँ बढी हामीलाई इन्क्वायरी आइरहेको हुनाले हामी त्यो डिमान्ड पो हामी पुरा गर्न सक्छौँ जस्तो लागिरहेको छैन, किन हामीसँग अहिलेसम्म त्यस्तो मेन पावर छैन।
कोही कम्पनी डुबेर जान्छ जाओस्, यो सहर गर्नु किनभने मान्छेको एउटा डुबेको सत्य पानी सबै पानीको सत्य हुनुपर्छ।
हामी आफै आफै भलन्टियरली गरिरहेछौँ होइन।
त्यसले गर्दाखेरि तपाईँहरूले फरक गर्नको लागि चाहिँ अब यहाँ आएर चाहिँ तपाईँले तपाईँको चाहिँ तपाईँको सन्तुष्ट हुन्छ।
विशेष गरी समितिका हाम्रो प्रसाद भाइ, समीर, ओम भाइ होइन बढी खटिरहेछन्।
अनि तपाईँहरूलाई एउटा देखाइदिएर हामीले हामी किन छैन, अब कुनै ठाउँमा भन्नुपर्ने सबै ठाउँमा भनेर भन्नुहुन्छ।
त्यसै गरी हाम्रो कुन्दन दाईहरू खटिरहेछ, झकेन्द्र भाइ होइन खटिरहेछन् यहाँनिर हरेक दिन यो भलन्टियर र केहीलाई हाजिरा पनि दिने र भन्ने सहमतिमा हामीले काम गरिरहेछौँ।
हामीले गैँडाबजारमा सबै ठाउँमा हुँदाखेरि बेसार चाहिँ एउटा सबैभन्दा बेसारहरू 1240 1500 केजी लिने हो। हामीले त्यसलाई ह्यान्डलिङ गरेर हामीले अहिले यहाँ के भन्छ त्यसलाई किन्दै भए पनि हामीले एउटा गौरवमा भए पनि कृषकलाई पनि माथि लाने भनेर चाहिँ यहाँ हामीले 800 मात्रै राखेका छौँ केजीको।
काम चालकलाई अब तत्कालै हामीले अरू निर्णय गरेर यहाँ
अनि तपाईँलाई चाहिँ त्यसले गर्दाखेरि हामीले हेर्नु सक्नुहुँदो जस्तो लाग्छ मलाई, आउनुहोस्।
चाहिँ हामीले हायर गर्नुपर्ने हुनेछ।
र अब अर्को कुरा भनेको तपाईँले किसानहरू पनि खुसी नै छन् यहाँ किन भन्दाखेरि यहाँबाट डिएपी पसलबाट के छ मङ्गलबारे गर्दा बेच्छन्, उनीहरूले बेच्दाखेरि तपाईँको ठ्याक्कै 200मा 80मा बेच्छन्, डिएपी त सकिन्छ।
जसोतसो अहिले शुक्रबारसम्मको लागि भनेको छौँ, त्यस पछाडि हामी फेरि अरू निर्णय गरेर थप हामी कर्मचारी हामी राख्नेछौँ। र यसरी
अनि तपाईँको प्लस फेरि 400 रुपियाँ नपुग्यो भने फेरि पिच कस्तो काट्ने सिस्टमहरू त्यहाँ छ क्या, त्यहाँ त्यसरी व्यापारीहरू
धरान 20 चाहिँ भूगोलको हिसाबले एकदम ठुलो क्षेत्रफल भएको कारणले गर्दाखेरि यहाँ अरू थुप्रै यहाँनिर कामहरू गर्न सकिन्छ, अरू थुप्रै यहाँ प्रशोधन गर्न सकिन्छ।
त्यहाँ खाँदैन। अनि फेरि हाम्रो त्यो के छ राम्रो कृषकलाई भन्दाखेरि कुइन्टल ल्याइदिनु होला है भन्दाखेरि छोडाएको भने नकाट्ने, अनि 300 रुपियाँ दिने कृषकलाई हामीले सधैँभरि थाप्लो बनाएको क्या, थाप्लो बनाएको भनेर तपाईँको ल्याइदिइहाल्यो माथिबाट, त्यो हामीले त्यो काट्यो होला छ भने हामीलाई छोडेको थियो भनेर हामी भन्दैनौँ।
त्यो सम्भावनाहरू भएको कारणले गर्दाखेरि यो उद्योगहरू चाहिँ यो ठाउँमा स्थापना भएको छ। आदरणीय दर्शक महानुभाव, यहाँ यो ठुलो एरियालाई अझै पनि हामी प्रयोग गर्न सक्छौँ र यो बाटैमा पर्ने भएको हुनाले पनि यहाँ ढुवानीको लागि गाह्रो छैन।
300 रुपियाँ दिन्छौँ। 300 रुपियाँ ल्यायो भने हामी घरलाई पनि खुसी छौँ, बोरामा पनि काट्दैनौँ। कोसिस छ भोलिको दिन हामीले 8 महिना होइन सबै बोरामा पर्दाखेरि हो।
अन्त मुख्य बाटोमा चाहिँ चाँदनी बजार, यो आहाले चाँदनी बजार जाने बाटोकै छेउमा भएको कारण र यो भन्ज्याङ विष्णु पादुका मन्दिरभन्दा अलिकति तलतिर झन्डै झन्डै
ठ्याक्कै ल्याइदियोस्, राम्रो बनाइदिनुहोस् भनेर चाहिँ हामी हाम्रो सम्बन्धहरू कृषकहरू आउने अहिले तपाईँलाई उहाँहरूको अब कृषकहरू यतातिर अब यहाँ आउनुभएको नहेर्नु होइन, हामीले त्यसरी ठिक छ। उहाँहरूलाई पनि हामी सबैको पालो आउँछ अब हामीले माथि 1000 1500 केजी बेच्दाखेरि हाम्रो चिल्लोमा चाहिँ आउटको ठ्याक्कै
500 मिटर तलतिर र यो भन्ज्याङ चोकबाट ठ्याक्क नजिक भएको कारणले गर्दाखेरि यो एकदम लोकेसनको हिसाबले राम्रो ठाउँमा छ।
1000 1500
भन्ज्याङसम्म पिच आउने भयो भने धरानबाट सहजै आउन सकिन्छ।
अब भरे तपाईँको छिमेकी उदयपुर जिल्लाबाट उता कता कता धनकुटा जिल्लाको माथि माथिबाट पनि ल्याउनु पर्ने हुन्छ, हामी
अहिले भने अलिकति सकस छ, केही बाटोहरू खराबी भएको कारणले गर्दाखेरि, तर चाँडै नै सायद यो
हाम्रो यो 20 हामी सबैभन्दा अहिले मलाई नाजुक लागेको चाहिँ अब मलाई पनि दया लागेर आउँछ, हात्ती गइरहेको दया लाग्छ नि, मलाई आफूलाई माया लागिरहेको छ, मलाई माया लागिरहेको छ।
कोकामा पुल पनि बन्नेछ। यसको डिपिआर तयार भइसकेको छ भन्ने बुझेको छ यहाँसम्म आउनलाई। त पिचहरू पनि बन्नेछ पक्कै पनि, त्यसपछि त निकै सहज हुनेछ भन्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको विशेष अपडेटबाट म बिदा हुन चाहन्छु।
यो के खुकुरीले
फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।